Hey guys, welcome back to another vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु दुनियाँको सबैभन्दा ठुलो ठुलो आलु, त्यही पनि घरको होइन, वनको। So let's go. So finally guys, अहिले चाहिँ हामी आइसकेको छौँ यता खोलाको नजिक। करिब 30 मिनट हिँडे पछाडि चाहिँ हामी यो वनको बाटो हिँडिरहेको छौँ। अनि यतानिर चाहिँ खोला छ भने हामी चाहिँ यतानिर हिँडिरहेको छौँ। गल, कोदालो अनि यो साबेल, बेल्छा होइन, बेल्छा बेल्छा। सो त्यही हो गाइस, एकदम घारी छ, सिस्नो पनि छ यतातिर चाहिँ अहिले है। म तपाईँहरूलाई देखाइहाल्छु। यस्तो छ क्या वरिपरिको सिन चाहिँ, यहाँ यस्तो नजरिया यस्तो छ। सो अलरेडी अहिले चाहिँ हामी यता खोलाको बगरमा आइसकेका छौँ। यो बगर चाहिँ हाम्रो नै हो। पहिले चाहिँ यहाँनिर धानहरू खेती गर्थ्यो, अहिले चाहिँ यहाँनिर धानहरू खेती गरिँदैन। त्यही भएर यहाँनिर चाहिँ एउटा वन तरुल भेटेको छ हामीले। अनि सो यहाँनिर चाहिँ अहिले वन तरुल चाहिँ देखाउनु पर्ने हुन्छ। क्यामेरामा यता फोकस गर्नुहोस्, यता यता यहाँनिर चाहिँ एउटा बोट छ, यहाँनिर अहिले यसरी काटेर राखेको छ होइन, यहाँ दुईवटा छ भने यहाँनिर एउटा छ। सो यहाँनिर चाहिँ अब वन तरुलो छ होइन। यो वन तरुललाई चाहिँ अब कसरी निकाल्ने भन्नको लागि चाहिँ हामी आएको छौँ हाम्रो आफ्नै पुर्ख्यौली खेतमा। र अब चाहिँ हामी यहाँनिर खन्नुपर्ने हुन्छ। ल देखा यता। सो गाइस है, यहाँनिर भेटिसकेको छौँ हामीले। अनि यहाँनिर राखिदिन्छौँ हामी चाहिँ है। सो क्यामेराम्यान यता फोकस गर्नुहोस्। ए गाइस, ल ल ल ल ल। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यति ठुलो भेटिसकेको छ हामीले। धेरै मेहनतको पछिको फल हो यो चाहिँ होइन। फेरि अर्को नि यहाँनिर छ, एकछिन पख्नै पख्नै यता जरा भयो। यो टुप्पी अघि नको टुप्पी थियो नि माथि भेटेको, हो यो टुप्पी चाहिँ यही हो है। ए यो चाक भइहाल्यो, यो टुप्पी भइहाल्यो, सुँगुरको पुच्छर।
सो गाइस है, अहिले चाहिँ हामीले यो भेटिसकेका छौँ। अनि त्यहाँनिर एक ठाउँ छ, यहाँनिर दुई ठाउँ भयो, अनि ऊ त्यहाँनिर एक ठाउँ छ। हाम्रो यता क्यामेराम्यान देखाउनुहोस्, त्यहाँनिर एक ठाउँ छ। अनि सो यति खनिसके पछाडि चाहिँ हामीले यसलाई लगेर चाहिँ घर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला है। सो अलरेडी गाइस, फेरि अहिले त्यहाँको सकाएर चाहिँ फेरि हामी यो दोस्रोमा लागिरहेको छौँ। दोस्रो सके पछाडि फेरि त्यहाँ कुनाको तेस्रोमा लाग्नेछौँ। त्यति भन्दै अब चाहिँ यहाँनिर चाहिँ अब खन्ने प्रयास चाहिँ जारी छ हाम्रो है। सो हेर्दै गर्नु होला। गाइस, सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ है, यहाँ फेरि वन तरुल देखिरहेको छ। अनि यो वन तरुललाई चाहिँ कसरी निकाल्ने, अघिको चाहिँ एकदम निकाल्न सजिलो भएको थियो होइन, अहिले चाहिँ यहाँ निकाल्न अलिकति अप्ठ्यारो भएको छ, तर पनि हामी ट्राई गरिरहेको छौँ। यहाँनिर चाहिँ यस्तो छ क्या, क्यामेराम्यान जल्दी फोकस गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ यी, यो चाहिँ पुरानो रहेछ, यी कुहिएको, यी पुरानो, यी पुरानो अगाडि वर्ष निकाल्नु पर्ने रहेछ। अगाडि वर्ष हामी कहाँ थियो, कहाँ थियो, कहाँ थियो, त्यही भएर चाहिँ यहाँ कसैले निकाल्न पाएन रहेछ। यी देख्न सक्नुहुन्छ, यो त यहीँनिर त कुहिने, यहीँनिर निस्किने गर्दो रहेछ नयाँ, टेढो परेर आएको छ। गाइस यसरी देख्न सक्नुहुन्छ, धेरै नै ठुलो भेटिसकेको छ अघिनको भन्दा पनि, लगभग अघिनको जति नै हुन्छ होला जोख्दाखेरि यो सबै गर्दा। अहिले चाहिँ निकाल्दैछौँ, अझै यहाँ पनि छ होइन। यो चाहिँ निकाल्न एकदम गाह्रो रहेछ, कठिनाइ। ओइ यस्तरी के। सो अहिले चाहिँ म यहाँनिर अहिले मोही खाँदैछौँ होइन, मोही त खानै पऱ्यो, एकदम पानी पनि प्यास लागिरहेको छ। अनि यस पछाडि चाहिँ अब यसलाई चाहिँ जसरी हामीले अब पखाल्छ नि, पखालेर जसरी घर तरुल घरमा फल्ने त्यो फलाउने त्यो घर तरुल हुन्छ नि आलु हो, त्यसलाई चाहिँ जसरी हामीले उसिन्छौँ त्यसै गरी नै चाहिँ यसलाई उसिन्नुपर्ने हुन्छ। अन्तिममा चाहिँ म तपाईँहरूलाई यसको एडभान्टेजेस र डिसएडभान्टेजेस सब बताउने छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला है त। सो फाइनली गाइस, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है, घर तरुलले यस्तो एकदम रेडी भइसकेको छ खानको लागि चाहिँ। अनि अहिले चाहिँ उसिनेर टाकटुक बनाएर एकदम बवाल बनाएका छौँ हामीले चाहिँ होइन। यो जसरी यो तातोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तातोमा चाहिँ यसको बोक्रा चाहिँ नजाँदो रहेछ, यस्तै सेलाए पछाडि मात्र बोक्रा जाने। ए उता डल्ले यहाँ कुकुर चाहिँ फेरि यहाँनिर हाम्रो डल्ले चाहिँ यस्तो कचौरा उचालेर देखेर यहाँ आएको आएकै छ क्या, यस्तो हुन्छ। अनि यसमा चाहिँ के खाँदै कुरा गरौँ न होइन, किन अब ढिला गर्नु। यसमा चाहिँ कार्बोहाइड्रेट हुन्छ नि, कार्बोहाइड्रेट चाहिँ एकदम हुन्छ अरे, यसको शक्ति बढाउँछ भनेको छ। अब हेरौँ कतिको शक्ति हुन्छ नि उत्पन्न हुँदो रहेछ खाए पछाडि हेरौँ। अनि यदि कसैले पाचन सम्बन्धी प्रक्रियामा समस्या छ भने चाहिँ यसले पनि अलिकति यो सपोर्ट हेल्प हुन्छ भनेर ट्याक्कै निको चाहिँ होइन है, यस त्यस्तोहरूले खानाको चाहिँ एकदम उपयुक्त हुन्छ। अनि जस्तै हड्डी मांसपेशीहरू हुन्छ नि, त्यो कमलो यस्तोहरू हुन्छ नि, हो त्यसको लागि पनि एकदम राम्रो हुन्छ भन्ने कुरा छ। फेरि यो कुरा चाहिँ कसले भने भन्ला, फेरि यो चाहिँ एआईले भनेको कुरा है, यो वन तरुल भन्छ यसलाई चाहिँ। यस घर तरुलभन्दा अलिकति स्वाद चाहिँ हुँदो रहेछ। के अरे खान्छस्? के खाने होइन गोरु, एकदम खतराले खान्छ यार कुकुरले त। यतिको मजा चाहिँ आउँछ मेहनत गरे पछाडि। यसलाई त मेहनत त के भन्नु, यस खन्न त मेहनतै लाग्यो हुन त है। अब सो त्यही हो गाइस, वन तरुल यस्तो हुन्छ। I hope हजुरलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन पर्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। साथै अहिलेसम्म हाम्रो फर्स्ट फेसबुकमा चाहिँ फलो गर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्कमा छ, गएर चाहिँ फलो गर्नु है।